छैन कोही तिमी बिना। मम्मी चाहिँ के भन्नुहुन्थ्यो, त पढ होइन, पढाउँछ पढ, तर पछि म गिटार किनिदिन्छु त्यस्तो टाइपको कुरा। म चाहिँ के गर्थेँ भन्नाले तपाईँको त्यो ज्योमेट्री बक्स हुन्थ्यो नि, अनि त्यसमा चाहिँ हाम्रो त्यो के रबड हालेर बजाउँथेँ। अनि त्यसपछि काठ त्यो हाम्रो त्यो प्लाईहरू काटेर गिटारको सेप बनाएर त्यसलाई चाहिँ अनि त्यो के भन्छ त्यो तारहरू गिटारमा थियो मोटो तार पातलो तार, अनि त्यो रबर पनि त्यस्तै खालि खोज्थेँ क्या, मोटो पातलो त्यसरी बजाउँथेँ। अनि साथीहरूलाई पनि त्यस्तै अब खुसी लाग्थ्यो त्यो टाइममा पनि, त्यो सेन्स नभए पनि अब बजाउँदाखेरि रमाइलो लाग्ने। मम्मीले अहिले बजाउँदाखेरि यसले यता यता अहिले पनि त्यो गिटारै बजाएर छोड्यो भन्थ्यो। मैले के गरौँ खै, के गरौँ खै भन न, भन न मलाई। पाही तिमीलाई खुसी दिए जीवनमा धेरै धेरै, पाही तिमीलाई धनै दिए जीवनमा धेरै धेरै, तर झुटो रहेछ तिम्रो वाचा, झुटो रहेछ तिम्रो कसम, तर झुटो रहेछ तिम्रो माया। यसलाई साँचो सम्झन्थे म, त्यसैले तिमीलाई पाउने होस गुमाएँ मैले, तिमीलाई पाउने होस गुमाएँ, त्यसैले तिमीलाई पाउने होस गुमाएँ मैले, तिमीलाई पाउने होस गुमाएँ। नमस्ते, म चाहिँ प्रदिप महर्जन। प्रोफेसनल भन्नुपर्दाखेरि अहिले चाहिँ इन म्युजिक फिल्ड, लगभग म्युजिक फिल्डमा लागेको I think अलि अलमोस्ट 5 इयर्स। अहिले भन्नुपर्दाखेरि चाहिँ अहिले टोटल म्युजिक लाइनमै छु। अनि त्यही हो, म्युजिकमै इन्जोय गर्दैछु लाइफ। यो म्युजिक स्टार्ट गर्नुभन्दा अगाडिको कुरा चाहिँ अब बच्चादेखि म्युजिकहरू मन पर्थ्यो मलाई, गीतहरू सुन्थेँ, टिभीमा गीत बज्दाखेरि एकदम रमाइलो लाग्थ्यो। अनि कसैले गिटार बजाइदिँदाखेरि ओहो क्या दामी बजायो भन्ने टाइपको फिल हुन्थ्यो मलाई पनि। अनि मम्मीहरूलाई चाहिँ एकदम खेलौनाहरू पनि एकदम गिटार नै भेट्थ्यो, त्यो बच्चाहरूको त्यो प्लास्टिकको गिटार हुन्थ्यो, मम्मी मलाई प्लास्टिक गिटार किन्दिनँ भन्थेँ। अनि त्यही हो। अनि एक दिन चाहिँ मेरो लगभग 5-6 क्लासमा हुँदाखेरि मेरो म्युजिक क्लास चाहिँ थियो त्यो बेलामा। अनि त्यो बेलामा सबैलाई ड्रमहरू चाहिँ एकदम मन पर्थ्यो, मलाई चाहिँ गिटारै मन पर्थ्यो, एक्लै भए पनि सिक्थेँ म त्यहाँ। अनि सरले चाहिँ हेल्प गरिदिनु भयो। त्यसपछि मलाई दाईहरूले अनि अङ्कलहरूले जो साथीभाइहरूले हेर्दै सिकेँ मैले त्यो गिटार चाहिँ। अनि त्यसपछि गाउन थालेँ। तर स्कुल टाइममा चाहिँ गीत गाउनु भनेर चाहिँ त्यति गाउँदिनँ थिएँ म, घरमै साथीभाइहरूसँग गाउँथेँ। त्यो अब त्यो स्कुलमा त्यो हाम्रो प्यारेन्ट्स डेदेखि लिएर समथिङ के के प्रोग्रामहरू हुन्थ्यो, त्यसमा चाहिँ म टाढै नै भाग्थेँ म त्यो बेलामा एकदम। त्यसपछि 11, 12 पुग्दाखेरि चाहिँ अब ल I to do भन्ने टाइपको भयो। त्यसपछि साथीभाइहरूलाई चाहिँ ल ब्यान्ड बनाउनु यताउता भनेर धेरै ट्राई गरेँ। त्यसपछि चाहिँ 11, 12 पछि चाहिँ एउटा ब्यान्ड चाहिँ भेटाएँ मैले, जो मेरो अब त्यसमा चाहिँ अब दाइ भाइहरूले अब आफ्नो आफन्त धेरै छ भन्नु पऱ्यो त्यो ब्यान्डमा चाहिँ। त्यो ब्यान्डमा चाहिँ हामीले चाहिँ ल गरौँ न त, त्यसमा चाहिँ कसैले त्यति सबैजना एकदम फाइन आर्टिस्ट पनि थिएन, कोही भर्खर सिकिरहेको टाइपको। अनि त्यसमा गरौँ भन्दा भन्दै ब्यान्ड बन्यो मेरो। अनि एउटा दुइटा सो गरेँ। अनि त्यसपछि चाहिँ ल गीत निकाल्नुपर्छ, अब त हामी ब्यान्ड भइसकेको छौँ, अब त हामीले गीत निकाल्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि ल अब चाहिँ गीत निकाल्नुपर्छ, फर्स्ट गीत निकालेको हामीले लगभग त्यही टाइममा ब्यान्ड बनाएपछि चाहिँ हामीले निकालेको अघि भर्खर सुनाएको चाहिँ गीत चाहिँ हाम्रो ब्यान्डको चाहिँ फर्स्ट गीत हो। त्यो टाइममा ब्यान्डको नाम चाहिँ हाम्रो डिमस ब्यान्ड थियो। हामी चाहिँ छजना मेम्बर हुनुहुन्थ्यो उहाँ। एकजना चाहिँ म चाहिँ भोकलमा थिएँ, अनि आशिष उहाँ चाहिँ गिटारमा हुनुहुन्थ्यो, दिपास उहाँ पनि गिटारमा हुनुहुन्थ्यो, अनि दिनेश चाहिँ बेसिसमा, अनि त्यो एउटा हाम्रो नरेश चाहिँ किबोर्डमा हुनुहुन्थ्यो। अनि त्यसरी मेरो ब्यान्ड चाहिँ फर्म भयो। त्यसरी चाहिँ म म्युजिकमा लागेको। के थियो
ठिक छ, यो भइरहेछ, रेकर्ड भइरहेछ। अब अलिकति थोरै प्रसङ्ग चेन्ज गरौँ। आजभोलि चाहिँ मेरो यसरी चल्दैछ, दैनिकी कसरी चल्दैछ, मतलब आजभोलि केमा व्यस्त हुनुहुन्छ भन्ने किसिमकोलाई अलिकति आफ्नै तरिकाले
अब त्यो चाहिँ भयो अब पहिलाको कुराहरू, जस्तै पहिलाको होइन, अब रिसेन्टली अब त्यो एभ्री डे अब म्युजिकलाई चाहिँ कहिले छोडिनँ मैले। दिनै त्यही अब काम भनौँ कि अब हबी भनौँ कि अब सब थोकै म्युजिकै थियो मेरो लागि। र म्युजिकलाई चाहिँ छोड्न सकिँदैन है भन्ने टाइपको त बुझिसकेको थिएँ त्यो बेलामा। अनि म चाहिँ के मम्मी ड्याडीले पनि भन्नुहुन्थ्यो म्युजिकमा केही छैन, यताउता केही छैन। होइन मम्मी म गर्छु, एउटा म्युजिकमा केही गर्छु भनेर लागेँ। अनि अहिलेको कुरा गर्नुपर्दाखेरि हामी म्युजिक है रेस्टुरेन्टतिर पबहरूतिर बजाउँछु। अहिले त्यो हाम्रो कुपन्डोलमा अब म त्यहाँ चाहिँ होम ब्यान्डै छु, एकदम त्यहाँ चाहिँ गीतदेखि लिएर अब ज्याम पनि गर्छौँ हामी। अनि रिसेन्टली चाहिँ हामी चाहिँ अब टुरहरू फोकस गरिरहेको छौँ, अब टुरहरू गरिरहेको छौँ हामीले। अहिले रिसेन्टली चाहिँ मेरो टुर चाहिँ अहिले यो न्यु इयरमा चाहिँ पोखरामा आउँदैछ, अनि त्यसको लागि तयारी छौँ। अनि प्लस हामीले चाहिँ अहिले एक्सपेरिमेन्ट गीतहरू गरिरहेको छौँ। एउटा त्यो अहिले हाम्रो कस्तो भइसक्यो भने एउटा गीत बनाइसकेपछि त्यो रेकर्डिङ गर्नुपर्ने पर्छ है भन्ने पनि छैन। अब एउटा म्युजिसियनहरू आउनुहुन्छ, मैले यो यस्तो यो त यस्तो टोन बनाएको छु, यस्तो गरौँ त भन्ने हुन्छ। अनि त्यसरी चलाएको छु मेरो एक्सपेरिमेन्ट गर्नु पऱ्यो। एउटाले लिरिक्स लेखिदिन्छ, अनि एउटाले कम्पोज गरिदिन्छ, अनि गुनगुनाउने, अनि त्यसमा रमाउने टाइपको त्यस्तै। तिम्रो त्यो आँखामा देखौ आफैलाई, तिम्रो त्यो बोलीमा सुनौँ हामीले, के गरौँ खै के गरौँ खै भन न, भन न मलाई, भन न मलाई। Thank you. यो गीत चाहिँ यो पनि आफ्नै गीत, एउटा गीत रेकर्डिङ गीतमा पर्छ यो गीत चाहिँ। यो गीतको लिरिक्स अनि कम्पोजिसन मैले आफूले गरेको। यसमा चाहिँ मलाई चाहिँ मेरो सरले हेल्प गरिदिनु भएको थियो। उहाँ चाहिँ लुची महर्जन, उहाँ चाहिँ मेरो पहिलादेखिको टिचर हुनुहुन्थ्यो। उहाँले मलाई म्युजिकमा धेरै कुरा सिकाउनु भयो। उहाँले चाहिँ यो गीतमा एरेन्ज गरिदिनु भयो। आगामी दिनको कुरा गर्नु पर्दाखेरि I don't know है, अन्त फिक्स चाहिँ केही छैन मेरो चाहिँ। अब मैले भनिहालेँ, अब पहिलादेखि म्युजिक लाइनमा लागेको देश म्युजिक लाइन भन्नु पनि मिल्दैन। अब कसो भने अब it's my job, it's my duty, it's my hobby, अब सबै थोक म्युजिक हो। कुनै प्लानिङ चाहिँ छैन मेरो चाहिँ। अनि अब I love to perform, I love to sing, त्यही हो। अनि बिचमा अब आइदिएला केही कुराहरू, अब जस्तै त्यो त हुने नै चिजहरू, ल I to एउटा गीत चाहिँ रेकर्ड गर्नुपर्छ भनेर त्यो त त्यो भइरहेको पनि छ मेरो चाहिँ। अब एउटा राम्रो गीत बनाउने, अझ पनि राम्रो गीतहरू बनाउने, अझ केही कुरा सिक्ने होइन। अब म्युजिकमा त सिक्न धेरै नै बाँकी छ, मैले पनि धेरै बाँकी छ। म्युजिक कहिले सिकेर कहिले नसक्ने चिज हो। अब त्यो म्युजिक सिक्दै जान्छु, अझ म्युजिक सिक्दै जान्छु, अझ राम्रो गीत बनाउन खोज्छु, भिडियो बनाउँछु। अनि मेरो चाहिँ अहिले चाहिँ कस्तो सोच छ भन्नाले जस्तै पर्फर्म धेरै गर्ने, मान्छेले धेरैजनाले चिनोस् मलाई पनि। अनि मलाई चाहिँ टुर एकदमै मनपर्छ, घुम्न पनि पाइन्छ, अरूले मान्छे धेरैजना मान्छे नयाँ मान्छेले देखिन्छ मलाई, अनि उहाँले आफ्नो गीत सुनाउने, अनि त्यही हो म्युजिकमा रम्ने, अनि त्यही हो।
अडियन्सले कसरी चिनिदियोस् प्रदीपलाई?
एउटा चाहिँ अब अडियन्सले भन्दा पनि फेरि कसो हुन्छ भने जस्तै म जहाँ जाँदाखेरि पनि एउटा अब जस्तै मलाई चाहिँ म कमै अहिले अब त्यति साह्रो चाहिँ अब पब्लिकली धेरैजना मलाई चिन्नु हुँदैन, चिन्नुले त थोरैले चिनिन्छ, तर कस्तो हुन्छ मलाई चाहिँ एकदमै त्यो एउटा चाहिँ एकदम च्यालेन्जिङ लाग्छ। म त त्यहाँ च्यालेन्ज चाहिँ कस्तो हुन्छ भने जस्तै हामी एउटा नयाँ ठाउँमा बोलाइरहन्छ हामीलाई एउटा पर्फर्म गर्नको लागि, त्यसलाई कस्तो हुन्छ भने कमै मान्छेले चिन्छ, कमै अब सबैले सोध्छ यो ब्यान्ड आउँछ काठमाडौँबाट ब्यान्ड आउनु छ, ठिक छ, अब कस्तो सुनिन्छ कस्तो गर्छ भनेर सबैलाई एक्साइटेड भइरहन्छ। हामीले पनि अब उहाँले कसरी अब सुन्देला कि नसुन्देला त्यो टाइपको एकदम गाह्रो भइरहन्छ। अब तर हामी पर्फर्म गर्छ, खुसी लाग्छ उहाँलाई। अब अडियन्सले चाहिँ कसरी हेरिदियोस् लाग्छ भन्नाले जस्तै हाम्रो गीतमा इन्जोय गरिदियोस् होइन, एउटा फिल आओस्। एउटा हामीले स्टेजमा हामी हुँदाखेरि चाहिँ एउटा स्टेजमा हामी बजाएर आउँछौँ, अडियन्स चाहिँ त्यहाँ सुनिदिएर आउँछ। अनि त्यो टाइममा चाहिँ कस्तो फिल हुने होइन, यो एउटा फ्यामिली, हामी एउटा फ्यामिली, एक टाइमको लागि फ्यामिली होइन, एउटा के भन्नु हट टु हट कनेक्सन भइदियोस् जस्तो लाग्छ हामीलाई। हामीलाई सुनिदियोस्, हामीलाई फिल भयो, हामीले त्यो गीतले जसरी हामीले पर्फर्म गरेको छ त्यो चाहिँ अडियन्सले फिल गरिदियोस् होइन, हाम्रो चाहिँ हाम्रो सुनिदियोस्, हामीसँगै झुमिदियोस्, एउटा चाहिँ हट टु हट कनेक्सन भइदियोस् जस्तो लाग्छ मलाई चाहिँ अडियन्सहरूसँग। जब यो चाहिँ पर्फर्मेन्सको कुरामा चाहिँ
बाल्यकालका केही रमाइला प्रसङ्ग, सम्झनयोग्य क्षणहरूको बारेमा थोरै अडियन्सले थोरै बाल्यकालतिर लाग्छु भनेर।
अब बाल्यकालतिर चाहिँ अब लाग्छ होइन, बाल्यकालतिर कस्तो थियो भन्नाले अब जस्तै अब चञ्चल त चञ्चलै थिएँ, अलि चकचके पनि थिएँ। तर बाल्यकालमा अहिले पनि मलाई चाहिँ मम्मीले भन्नुहुन्छ क्या, जस्तै अब ड्याडीले पनि भन्नुहुन्छ त्यो कुराहरू चाहिँ। अब पहिला चाहिँ अब लगभग कति 10-11 वर्षतिरदेखि नै अब जस्तै गिटार एकदम मनपर्ने। अब त्यसलामा अब मम्मीले पनि अब गिटार त्यत्रो ठुलो गिटारहरू जस्तो त्यसलामा चाहिँ अलिक प्राइस पनि त्यति नै हाई पनि थियो। मम्मी चाहिँ के भन्नुहुन्थ्यो, त पढ होइन, पढाउँछ पढ, तर पछि म गिटार किन्छु त्यस्तो टाइपको कुरा। म चाहिँ के गर्थेँ भन्नाले तपाईँको त्यो ज्योमेट्री बक्स हुन्थ्यो नि, त्यसमा चाहिँ हाम्रो त्यो के रबर्ट हालेर बजाउँथेँ।
रबर।
अनि त्यसपछि काठ त्यो हाम्रो त्यो प्लाईहरू काटेर गिटारको सेप बनाएर त्यसलाई चाहिँ अनि त्यो तारहरू गिटारमा थियो मोटो तार पातलो तार, अनि त्यो रबर पनि त्यस्तै काटेको खोज्थेँ क्या, मोटो पातलो, त्यसो बजाउँथेँ। अनि साथीहरूलाई पनि त्यस्तै अब खुसी लाग्थ्यो त्यो टाइममा पनि, त्यो सेन्स नभए पनि अब बजाउँदाखेरि रमाइलो लाग्ने। मम्मीले अहिले बजाउँदाखेरि यसले यता यता अहिले पनि त्यो गिटारै बजाएर छोड्यो भन्थ्यो मैले। फेरि होइन अडियन्सले कस्तो रेस्पोन्स गर्दैन, राम्रो रेस्पोन्स पनि गरेर हुन्छ। त्यसमा चाहिँ अब मलाई पनि एकदम मनपर्छ, म साथीभाइहरूसँग गुनगुनाइरहन्छु यो गीत चाहिँ, त्यो गीत चाहिँ म गाउन ट्राई गर्छु एकचोटि। माया मुख माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सियो जुनी अँगालोमै राख, सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको कुनाभित्र पस्न लागे म। Thank you. अब बिसाइड म्युजिक चाहिँ भन्नु पऱ्यो अब चाहिँ पर्सनल लाइफ है। पर्सनल लाइफमा चाहिँ अब म के गर्छु भन्दाखेरि नर्मल अब मेरो हबी बिसाइड म्युजिक चाहिँ I love playing games, मोबाइलमा गेमहरू खेलेर आउँछु। अनि खानाको कुरा गर्नु पर्दाखेरि I love momo, यो मोमो चाहिँ एकदम मनपर्छ मलाई। अनि म चिया धेरै नै चिया पिउँछु। अनि कलरमा चाहिँ अब कलर भन्नुपर्दाखेरि मलाई व्हाइट कलर चाहिँ एकदम मनपर्छ। मलाई इभन लुगाहरू पनि प्रायः मेरो व्हाइट नै भइरहन्छ, आज त अलिक अर्कै कलरमा छु। र प्लेस भन्नुपर्दाखेरि म घुम्न चाहिँ अब घुम्नु त मलाई पनि एकदम मनपर्छ, तर मलाई कस्तो हुन्छ भन्दा जस्तै एउटा घुम्न एकदम पिस ठाउँ, एकदमै पिस होइन, आनन्द आओस्। त्यो पनि मलाई साथीभाइहरूसँग घुम्न चाहिँ अलि अल्छी लाग्छ मलाई त्यो कुरा चाहिँ। एक्लै पुरा आफ्नै आफ्नो एउटा सोच एकदम माइन्ड पनि पिस फ्री माइन्ड लिएर चाहिँ घुम्न मलाई एकदम मन लाग्छ। मेरो फेभरेट प्लेस भन्नुपर्दाखेरि बौद्ध, एकदमै मलाई बौद्ध चाहिँ एकदम मनपर्छ। त्यहाँ गएर बस्नु, केही नगरिकन एकदम बसेर कुद्छु, एकदम केही दिमागमा केही नगरी चुप्पला बस्न एकदम आनन्द लाग्छ। अनि अरू कुरा भन्नुपर्दाखेरि चाहिँ अब मलाई चाहिँ टिभी पनि एकदम हेर्नु हुन्छ, म मुभी चाहिँ एकदम हेर्नु मलाई हेर्नुहुन्छ। म राति पनि अब तपाईँको ल्यापटप खोलेर होइन टिभी हेर्दै बस्छु, ए टिभी र सरी मुभी हेर्दै बस्छु। अनि त्यही हो मेरो दिनचर्या, मेरो पर्सनल लाइफ।
ठिक त भइरहेछ नि।
ठिक छ, अहिले कुरा गरेकोलाई काटिन्छ। अडियन्सलाई के भन्न चाहनुहुन्छ?
एज अ म्युजिसियन म अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने म्युजिक चाहिँ नेपाली म्युजिक पनि राम्रो छ, बन्छ, राम्रो छ नै भन्नुपर्छ। कुनै क्रिएसन नराम्रो बन्न मिल्दैन। अब जस्तै मैले धेरै मान्छे भेटेको हुन्छ, जस्तै एउटा कस्तो भनिन्छ भने दोहोरी गीत चाहिँ मनै पर्दैन है, कस्तो यता त। अब दोहोरी गीतको त्यो सुन्ने मान्छे जेनरलको मान्छेले पनि के हुन्छ, के कराएको त्यो होइन, त्यो एउटा रक गीतलाई चाहिँ ए कस्तो यार झ्याझ्या झ्याझ्या। तर हरेक ठाउँमा हरेक म्युजिकमा मिहिनेत त्यति नै भइरहन्छ। त्यही भएर म जुनै म्युजिकलाई रेस्पेक्ट गर्नुपर्छ। एउटा ट्रु म्युजिसियनले, मैले जति पनि म्युजिसियनहरूलाई देखेको छु, एउटा ट्रु म्युजिसियनहरूले कस्तो गरिदिन्छ भने सबै गीतहरूलाई रेस्पेक्ट गरिदिन्छ। अब तपाईँ बिर्सिन नसक्ने घटना मेरो बाल्यकालमा चाहिँ त्यति साह्रो छ पनि होइन, धेरै सबैको अभियसली हुन्छ नै। तर एउटा चाहिँ यस्तो चिज छ कि मलाई अहिलेसम्म क्लिक गरिराख्ने चिज चाहिँ कस्तो छ भने जस्तै अहिलेसम्म पहिला बच्चादेखि नै मलाई लेस बाँध्न, जुत्ताको लेस बाँध्न अहिलेसम्म आउँदैन। एउटा चाहिँ मेरो एकदम एउटा साथी छ मेरो, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, साजन, उसले चाहिँ मलाई चाहिँ लेस बाँधिदिन्थ्यो, एउटा सुलीको लेस बाँधिदिन्थ्यो। अनि एक हप्तासम्म म त्यो लेस नफुकालिकन त्यो लाएर बिग्रिन्थेँ क्या। अहिलेसम्म म लेस बाँधेँ कि लेस फुस्किने त्यो प्रब्लम जहिले पनि सम्झिन्छु त्यो बजारमा चाहिँ मलाई उसले चाहिँ लेस बाँधिदिन्थ्यो जुत्ताको भनेर। यतिन्जेलसम्म मलाई सुनिदिनु भयो तपाईँहरूले, एकदम thank you. अनि आज रेडियो डर्बीलाई पनि मलाई यहाँ बोलाइदिनु भयो, तपाईँहरूसँग आफ्नो कुराहरू, आफ्नो स्टोरीहरू भनौँ न, आफ्नो प्राइभेट लाइफदेखि लिएर म्युजिकल लाइफको बारे भन्न मौका दिनुभयो डर्बी रेडियोलाई पनि एकदम thank you. र तपाईँहरूलाई पनि नेपाली गीत सुनिदिनुहोस् होइन, सबै म्युजिसियनहरूलाई तपाईँहरू नै हो, अडियन्स नै हो मेन सुनिदिने मान्छे। अडियन्सले प्रमोट गरे अभियसली नेपाली म्युजिक इन्डस्ट्री पनि माथि नै आउँछ। हामी जस्तो एउटा आर्टिस्टलाई पनि धेरै नै फाइदा हुन्छ। Thank you. अब जाँदा जाँदै चाहिँ एउटा मेरो चाहिँ आफ्नै गीत एउटा दैव कसम भन्ने गीत एउटा सुनाउन चाहन्छु तपाईँहरूलाई। दैव कसम होइन झुटो मेरो माया, दैव कसम छैन कोही तिमी बिना, कति माया गर्छु तिमीलाई आफैलाई थाहा छैन, तिमीमै छ सारा खुसी अरूमा म पाउन सक्दिन, दैव कसम। Thank you.